एउटा कुरा पक्का के हो भने कालापानी लिपुलेक लिम्पियाधुरा नेपालको अभिन्न अङ्ग हो भनेर जसरी चुच्चे नक्सा प्रकाशित भएको थियो त्यतिखेर घोक्रो सुक्ने गरी कराउने मध्ये एक हुनुहुन्थ्यो रवि लामिछानेजी। हजारौँ हेक्टर जमिन मिचिँदा पनि रवि लामिछानेले आवाज बुलन्द गर्नुभएको छ। त्यही भएर रवि लामिछानेजीको कडा निर्देशनमा विज्ञप्ति निस्किया हो।
राजा आऊ देश बचाऊ भन्ने अनि राजै नबोल्ने त भनेको सर, राजा बोल्नुपर्ने होइन। अहिले अरू बेलामा उहाँले पटक पटक चाहिँ वक्तव्य जारी गर्नुहुन्छ, देश मिचिँदा त दुख्नुपर्ने हो नि सर।
दुख्नु पर्दैन। आमामा हाम्रो मुटु कलेजो जस्तो भूभाग हो, त्यो भूभागलाई उनीहरूले कानुनी रूपमा करापजाप बनाउन खोजेका छन्। हामीले श्रीपाद ज्ञानेन्द्र भनेर सम्मान गरिरहेको राजा अथवा नवयुवराज पनि हुर्किसक्नु भएको छ। उहाँले एउटा भ्लग बनाए हुन्छ नि गएर, उहाँलाई त एउटा सुवर्ण अवसर छ। म उहाँलाई सुझाव दिन्छु, तपाईँको कर्णाली भ्लग खुब हिट भयो, अब तपाईँले उहाँ त्यहाँ चट्ट गएर उहाँले एक घन्टै जतिको डकुमेन्ट्री टाइपको लिपुलेक भ्लग बनाउनुहोस्।
त्यस पछाडि सबै जनताले वाह वाह गर्छ।
वाह हो त,
होइन, एउटा वक्तव्य मात्रै पनि जारी गरिदिएदेखि त अहिले सबजना चाहिँ ओहो राजा भने त देशका लागि रहेछन् है भन्ने हुन्थ्यो नि त। राप्रपाले पनि जारी गरे साँच्ची त्यो के विज्ञप्ति छैन।
छैन, कहाँबाट गर्छ? राप्रपा भने यो पञ्चमण्डलीको वार्षिक क्लब हो, यो राष्ट्रियताको अपेक्षै नगर्नुहोस्। महाकाली सन्धिको प्रमुख सरदारमध्ये यो पनि एउटा हो। तत्कालीन परराष्ट्र मन्त्री प्रकाश चन्द्र भुवनी र पशुपति शमशेर जवराले मुख्य भूमिका खेलेको हो त्यतिखेर शेरबहादुर पछि भन्ने कुरो तपाईँलाई इतिहासमै थाहा छ। सब काङ्ग्रेसलाई त जमिन मिचिएकोमा नि चिन्ता हुँदैन। ऊ अरुण सुवेदीले त इन्टरभ्यू नै दिन भ्याएका रहेछन्। काङ्ग्रेसको चाहिँ डक्ट्रिन के रहेछ भने नि सर, अखिल भारत नेपाली राष्ट्रिय काङ्ग्रेसको रूपमा यो पार्टी स्थापित भयो। सर्च लाइटमा त्यतिखेर पर्चारी प्रकाशित भएको छ। उनीहरूले चाहिँ यो महाभारत सभ्यताकै एउटा विस्तारित रूप हो भनेर स्वीकारेको र महामानव मानिने बीपी कोइराला समेत 2033 सालसम्म त्यही विश्वासमा रहेको, पछि इन्दिरा गान्धीको लात र राजाको हातपछि नेपाल आएर उहाँले कन्फेसन्स गरेको अवस्था हो। अब काङ्ग्रेसको हजारौँ हेक्टर जमिन मिचिँदा पनि गगन थापाहरू कहिले पनि बोल्दैन थिए। अहिले चाहिँ अब चुनाव आउन ला, राष्ट्रवादी कार्डमा अलिकति पब्लिक बहकाउनुपर्छ भनेर उहाँलाई कति बमकाजी पनि भन्दा रहेछन् होइन, यस्तो सिपालु हुनुहुन्छ स्टन्ट गर्न। अब शक्ति राष्ट्र भन्ने बित्तिकै थरर काम्ने, ठुला कुरा गर्ने, यसो मिडिया कन्जप्सनको लागि बोल्ने, भोट ब्याङ्क बनाउने, एउटा बिजनेस धन्दा सिवाय राष्ट्रियताको कार्ड केही पनि भएन। राष्ट्रियता भनेको कार्ड होइन। म त हर्क साम्पाङलाई धन्यवाद दिन्छु, कमसेकम भेडेटारदेखि जुत्ताको तौवा खियाएर फोका उठाएर उहाँ 22 किलोमिटर हिँड्दै हिँड्दै त्यो ग्रिन टी खाने ठाउँमा त आउनुभयो। दौरा सुरुवाल कोट लगाएर छाटिएर ठाटिएर एउटा प्रतीकात्मक रूपमा देश जोगाउनुपर्छ भनेर त लाग्नुभयो। अब गगन थापाले बोले भन्नुहुन्छ, ए बाबा गगन थापाले बोल्ने भए के गर्छन् र? उनी त वास्तवमा विभिन्न तरिकाले विदेशी शक्ति केन्द्रसँगको लाड प्यारमा हुर्किएका मान्छे हो। काङ्ग्रेसले आजसम्म देशको लाखौँ हेक्टर जमिन मिचिँदा पशुपतिनगर, सुस्ता, कालापानी, लिपुलेक दुख्दा उसलाई कहिल्यै दुखेन। केपी शर्मा ओलीज्यूसँग तपाईँ सहमति असहमति जे हुनुहोस्, उहाँले कालापानी लिपुलेक लिम्पियाधुरालाई चुच्चे नक्साको रूपमा प्रकाशित गर्नुभयो, निशाना छाप बनाउनु भयो। त्यसपछिको असाइनमेन्ट हाम्रो हो। उहाँले अहिले पनि चुनौतीका साथ भन्नुभएको छ र साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा पनि यो कुरा स्पष्टताका साथ राख्ने कुरा गर्नुभएको छ। अब यहाँ कालापानी नालापानी के अरे लिपुलेकको कुरा उब्जिएको बेला उहाँको कुर्सी पनि के हो कसो हो हुने हो कि भन्ने पनि छ।
पुण्य गौतम सर हाम्रो साथमा हुनुहुन्छ। पुण्य सरलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ पुण्य सर?
ठिक छु।
कस्तो भयो यहाँको तिज?
अब हामीलाई तिज त खासै लाग्दैन, तर नलागी नहुने पनि रहेछ। किनभने तिजमा चेलीबेटीहरू आउँछन्, आफू पनि सहभागी भइदिनु पर्ने, टिकटक खिचिदिनु पर्ने, मुसुक्क हाँसिदिनु पर्ने आवश्यक। अहिले त एकजना मित्रले लेख्नु भएको थियो, चेलीबेटीहरू श्रीमतीहरू नाच्छन् गाउँछन्, श्रीमानले लाइभ गर्ने भन्नुभएको थियो। मेरो ठ्याक्कै त्यस्तो चाहिँ भएन, जे होस् अब तिजको रमाइलोमा सहभागी भइदिनु पर्ने अवस्था चाहिँ छ।
अस्ति शनिबारको दिन तपाईँ हामीले कुरा गरेका थियौँ होइन, यो जुन सिमानाको विषय आयो, नेपालको परराष्ट्र मन्त्रालयले जे जारी गर्यो होइन, भारतले त्यसलाई कसरी डिनाइ गर्यो, त्यस पछाडि हाम्रा नेताहरूको के के आउँछ त, तपाईँको वक्तव्य के के उनीहरूले गर्छन् त भन्ने विषय हामीले हेरेर बस्यौँ। तर अहिलेसम्म कुनै पनि पोलिटिकल पार्टीहरूले आफ्नो आधिकारिक लेटर हेडमा चाहिँ कुनै किसिमको वक्तव्य प्रेस नोट जारी गरेको थाहा भएन। यो विषयमा हामीले फेरि कुराकानी गऱ्यौँ होइन, लक्ष्मण घिमिरेजीसँग कुराकानी गऱ्यौँ, अन्य मिडियाहरूले पनि यो विषय चर्को रूपले उठाए। तर रासोपाले चाहिँ आफ्नो आधिकारिक लेटर हेडमै यो विषय तपाईँको विज्ञप्ति जारी गरेको छ हैन, लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालकै हो भन्ने आशयमा सरकारले अझ थप प्रभावकारी कदम चालोस् भन्ने आशय उहाँहरूले व्यक्त गर्नुभएको छ। अरू पार्टीले चाहिँ किन सर प्रेस नोट पनि जारी गर्न नसकेको?
यस्तो सही कुरा सही भन्नुपर्छ। हामी सत्य बोल्न जन्मिएका हौँ, घाटा बिहोर्नु परोस्, तर हामीले कुत्सित स्वार्थको लागि झुटो बोल्ने र झुटो कुरालाई प्रचार प्रसार गर्ने, प्रमोसन गर्ने गर्नु हुँदैन। भलै रासोपामा राष्ट्रियताको जग कमजोर भएका काङ्ग्रेसी ब्याकग्राउन्डका केही एकाध नेता छन् जसको विषयमा केही क्षणपछि कुरा गरिन्छ, स्वर्णिमजीको बटम लाइनको विषयमा पनि कुरा होला। तर एउटा कुरा पक्का के हो भने कालापानी, लिपुलेक, लिम्पियाधुरा नेपालको अभिन्न अङ्ग हो भनेर जसरी चुच्चे नक्सा प्रकाशित भएको थियो त्यतिखेर घोक्रो सुक्ने गरी कराउने मध्ये एक हुनुहुन्थ्यो रवि लामिछानेजी। उहाँको खास गरी विस्तारवादी चेतनाको विषयमा र राष्ट्रवादको विषयमा मलाई चाहिँ कुनै डाउट छैन। तर मान्छेले के फैलाए हल्ला भने ओहो रासोपाका यी घन्टे ग्याङ रे, अझ यी घन्टे ग्याङ त बोल्दै बोल्दैनन्, चुइक्क बोल्दैनन्। ल हेर मुकुलले भने त ठिकै रहेछ, लिफ्टमा ओर्लिँदा ओर्लिँदै भुटानीकरण स्वीकार गरौँ, प्रधानमन्त्री बनाउँ भन्ने यिनीहरूको काने खुसी भयो, साउती भयो, स्वर्णिम वाग्ले र रवि लामिछाने त्यो माखे साङ्लोमा फर्स्ट भयो, यिनीहरू राष्ट्रघाती हुन् भन्ने एउटा खालको गलत भाष्य न्यारेटिभ्स स्थापित हुँदै गर्दा रासोपाले आधिकारिक रूपमा तपाईँले भने जस्तो आफ्नो पार्टीको लेटर प्याडमा स्पष्ट रूपमा कालापानी लिम्पियाधुरा लिपुलेक नेपालको स्वतन्त्र अखण्ड भूगोलभित्रको एउटा निकाय हो, आङ्गिक एउटा क्षेत्र हो र यो कुनै पनि हालतमा नेपाली सरहदभन्दा बाहिर छैन। खबरदार त्यसलाई ट्रान्जिट पोइन्ट बनाउन पाइँदैन। लिपुलेकलाई ट्रान्जिट पोइन्ट बनाएर भारत र चाइनाले जुन सम्झौता गरेका छन्, व्यापारिक सम्झौता, त्यो खारेज हुनुपर्छ भन्ने स्पष्ट रूपमा रासोपाले आफ्नो वक्तव्य दिएको छ र यसको लागि रासोपा र विशेष गरी रवि लामिछानेजीलाई धन्यवाद दिनुपर्छ। र तपाईँले भने जस्तो अरू बडे बडे पार्टीहरू, साना साना पार्टीहरूले, इभन राप्रपा त्यत्रो राष्ट्रियताको दुन्दुबी बजाउँछ, उसले पनि अहिलेसम्म विज्ञप्ति जारी गरेका छैन। हामी नेकपा एमाले, काङ्ग्रेसको त म कुरै गर्दिनँ, किनभने काङ्ग्रेसको सोचाइ भनेकै राष्ट्रवाद, अल्ट्रा नेसनलिजममा जानु हुँदैन, यो राष्ट्रियता भने एउटा फतुर विषय हो, प्रजातन्त्र डेमोक्रेसी फर्स्ट भन्ने उसको अहिले पनि डक्ट्रिन हो। एकाध नेताले पब्लिक कन्जप्सनको लागि पार्लियामेन्टमा ट्याउ ट्याउ गर्नुभयो। काङ्ग्रेसलाई त जमिन मिचिएकोमा नि चिन्ता हुँदैन। ऊ अरुण सुवेदीले त इन्टरभ्यू नै दिन भ्याएका रहेछन्। वास्तवमा त्यो कालापानी लिपुलेक लिम्पियाधुरा भनेको गहिरो गरी हेर्ने हो भने तात्कालीन गभर्नर जनरल भायस राईलाई उद्धृत गर्दै उहाँले भन्नुभएको छ त्यो चाहिँ भारतीय सरहदभित्र नै पर्न सक्छ भनेर उहाँले हिमालयन टिभीमा इन्टरभ्यू दिनुभएको छ। त्यो अहिलेको हो कि पहिलाको हो मैले खुट्याउन सकिनँ।
ए अरुण सुवेदीले
अरुण सुवेदीजीले उहाँको इन्टरभ्यू आएको छ, पुरानो इन्टरभ्यू हुनसक्छ, जहिलेको होस्, राष्ट्रघाती कुरो त राष्ट्रघाती हो। यस्ता बुद्धिजीवीहरू, यस्ता टपरटुइया बुद्धिजीवीहरू पनि हामीले देख्यौँ। त यो सन्दर्भमा रवि लामिछानेजीले अथवा उहाँको पार्टीले कालापानी लिपुलेक लिम्पियाधुराको सवालमा मौनता साध्यो भन्ने कुरो 100% झुटो हो। नेपालको टेरिटोरीभित्र, नेपालको सिमानाभित्र, नेपालको अखण्डता, राष्ट्रिय अखण्डताभित्रकै एउटा भूभाग हो लिपुलेक भन्ने कुरामा जब रासोपाले आफ्नो स्पष्ट बयान दिइसकेका छ भने त्यही रासोपालाई चाहिँ स्वर्णिम वाग्लेको पोस्ट पोस्ट्याएर ए भयभरका गाली गरिएको छ। अब स्वर्णिम वाग्लेजी पनि के कम, उहाँले 2 वर्ष अगाडि भारतीय च्यानललाई दिएको एउटा इन्टरभ्यू, अङ्ग्रेजी माध्यमको इन्टरभ्यूलाई भाइरल गराइदिनु हो, तैपनि त्यसले सन्तुष्ट भएका छैनन्।
स्वर्णिम वाग्लेको त्यो फेक पोस्ट रहेछ भन्दैछ नि त होइन?
सम्भवतः त्यो फेक पोस्ट हो, किनभने हामीले साँचो बोल्नुपर्छ। भलै फेरि स्वर्णिम वाग्लेको राष्ट्रियताको जग मजबुत छ भनेर रविजी जति राष्ट्रवादी हुनुहुन्छ भनेर म आफै विश्वास नगर्न सक्छु, किनभने केही तथ्यहरू छन्, जस्तो कि उहाँले नेपालको राष्ट्रियताको धरोहर प्रतीक मानिएको नेपाली सेनालाई डाउन साइज गर्नुपर्छ भन्ने मान्यता राख्नुभयो। र बेला बेलामा यो काङ्ग्रेसको चाहिँ डक्ट्रिन के रहेछ भने नि सर, अखिल भारत नेपाली राष्ट्रिय काङ्ग्रेसको रूपमा यो पार्टी स्थापित भयो, सर्च लाइटमा त्यतिखेर पर्चारी प्रकाशित भएको छ। उनीहरूले चाहिँ यो महाभारत सभ्यताकै एउटा विस्तारित रूप हो भनेर स्वीकारेको र महामानव मानिने बीपी कोइराला समेत 2033 सालसम्म त्यही विश्वासमा रहेको, पछि इन्दिरा गान्धीको लात र राजाको हातपछि नेपाल आएर उहाँले कन्फेसन्स गरेको अवस्था हो। अब काङ्ग्रेसको हजारौँ हेक्टर जमिन मिचिँदा पनि गगन थापाहरू कहिले पनि बोल्दैन थिए। अहिले चाहिँ अब चुनाव आउन ला, राष्ट्रवादी कार्डमा अलिकति पब्लिक बहकाउनुपर्छ भनेर उहाँलाई कति बमकाजी पनि भन्दा रहेछन् होइन, यस्तो सिपालु हुनुहुन्छ स्टन्ट गर्न। अब बमसम पड्काउनु हो।
बम बम
अब विप्लवजीलाई एक दिन मैले सोधेको के हो त त्यतिखेर साँच्चै तपाईँका कार्यकर्ताले एट्याक गरेका हुन् भनेको, चिया सर्क्यो भने विप्लवजीको, पुण्यजी नहसाउनु न यार, गगन यति बाठो छ भन्नुभयो, यसरी अनौपचारिक कुरा गर्नुभएको थियो होइन। त्यसकारण यी कुरा छँदैछन्। अरूलाई स्टन गर्ने भन्ने गगनले आफैले नक्कली काम पट्टी बाँधेर हस्पिटलाइज भएको, 2 घन्टा हस्पिटल बसेर तत्काल डिस्चार्ज भएको पनि देखियो। त्यसकारण गगन थापाको सानिध्यतामा र उहाँको मित्रतामा हुर्किएको र चिरकालसम्म नेपाली काङ्ग्रेसको संस्कारबाट हुर्किएको स्वर्णिम वाग्लेको लागि राष्ट्रियता भने ढुङ्गा माटोको मात्रै विषय होइन, यो डेमोक्रेसीसँग जोडिएको विषय भन्ने लाग्ला। उहाँ
होइन, यहाँ अचम्मको कुरा के आयो भने स्वर्णिम वाग्ले यता क्यानाडा जानुभएको रहेछ होइन। क्यानाडामै बस्ने एकजना पत्रकार विष्णु छेत्रीले चाहिँ अचम्म ए
जानुभएको छ। ए उहाँ इन्साइडर मिडियाको विष्णु छेत्रीजीको बारेमा म तपाईँलाई पहिला बताइदिन्छु। उहाँ कलेजमा लेक्चरर हुनुहुन्थ्यो, वेल एजुकेटेड मान्छे हो। उहाँले सुरु सुरुमा कुलमान घिसिङजीको आदि इत्यादि विषयमा, भाइरल विषयमा मेरो इन्टरभ्यू प्रशस्त गर्नुभएको छ। त्यो पशुपतिको कैलाश डाँडामाथि पनि आउनुभएको थियो र समीक्षा अधिकारीलाई भाइरल गराउने पनि उहाँ हो। उहाँ एजुकेटेड व्यक्ति हो। उहाँ सपत्नी परिवारसहित अहिले क्यानाडामा हुनुहुन्छ। बिचमा आएर भेट्नु पनि भएको थियो। उहाँले के लेख्नु भएको छ, असल मान्छे हो, उहाँ झुटो बोल्नुहुन्न।
उहाँले के लेख्नु भएको छ भने भिडियो पब्लिस नगरिदिनु भनेर माथिबाट लेख्नु भएको छ।
ए इन्साइडर मिडियाको साथी हुनुहुन्छ उहाँ।
रासोपाका एकजना वरिष्ठ नेता क्यानाडा आए, अन्तर्क्रिया कार्यक्रम भयो, प्रश्नहरू सबै नेपालीहरूले एकपछि अर्को गर्दै सोध्नुभयो र मैले पनि सोधेँ। मैले चाहिँ अहिलेको सिमाना लिम्पियाधुरा र लिपुलेकको बारेमा सोधेँ, जवाफ अन्त्यमा आयो, तर कार्यक्रम सकिएपछि भिडियो पब्लिस नगरिदिनु भनी नेता द्वयबाट अनुनय आयो। अब भन्नुहोस् भिडियो पब्लिस गरौँ या नगरौँ? के हो सर, यो त डबल स्ट्यान्डर्ड भयो नि त होइन? हामी यता जय जयकार के गर्छौँ भने अन्य पार्टीहरूले बोल्न सकेनन्, एटलिस्ट रासोपाले बोल्यो भनेर जय जयकार गरिरहेको छौँ।
मैले हेर्नु सुन्नु,
स्वर्णिम वाग्लेको त यो पारा अलिक ठिक लागेन नि त।
मलाई के लाग्छ भने पिएनपी मिडिया जस्तो अन्तर्क्रियामा डिबेटमा अब्बल दर्जाको च्यानल नेपालमा सायद कमै छ। तपाईँको मुखै अगाडि मैले तपाईँको तारिफ गर्छु र तपाईँ आज जुन स्थानमा हुनुहुन्छ त्यो तपाईँको खुबी र काबिलियतको कारण हुनुहुन्छ, कसैको निगाह र दयामा होइन। र तपाईँ प्रश्न गर्दा यति रिसर्च गर्नुहुन्छ, कहिलेकाहीँ म समेत एजुकेटेड हुन्छु तपाईँबाट। त तपाईँको च्यानल आज यत्र तत्र सर्वत्र भाइरल भएर जताततै पुग्नुपर्नेमा अलिक खुम्चिएको किन छ थाहा छ? तपाईँले सत्य बोल्ने जोखिम मोल्नु भएको छ। यो देशमा सत्य बोलेर मान्छे कहिल्यै पपुलर पनि भएन, कहिल्यै सफल भएन, किनभने सत्य कुरो मान्छेले ढिलो महसुस गर्छन् र सत्यको तारिफ गर्छन् र असत्य कुरो र अफवाहहरू चाँडो फैलिन्छ र मान्छेले त्यसलाई विश्वास गर्छन्, तिनको पछाडि कुटुटु दौडिन्छन्। यो अहिलेको कलियुगको एउटा विडम्बना हो र यो सवालमा इन्साइडर मिडियाको ती मित्र पनि सत्य बोल्ने मध्ये पर्नुहुन्छ। उहाँले झुटो कुरो बोलेको थाहा छैन, उहाँ आफैले सोधिरहनु भएको छ। जस्तो कि त्यो भिडियोको भाव त के देखियो, उहाँको स्ट्याटसको भाव त के देखियो भने अब सबैको बिचमा प्रश्न आएपछि कालापानी लिम्पियाधुरा भनेको चुच्चे नक्सामा प्रकाशित भइसकेको छ। त्यो नेपालको सार्वभौमिक अखण्डता र भौगोलिक स्वतन्त्रताभित्रको सरहदभित्रको एउटा अभिन्न अङ्ग हो। त्यसकारण यो विषयमा कसैले प्रश्न उठाउन पाउँदैन। खबरदार, भारत र चीनले द्विपक्षीय जुन समझदारी गरेका छन्, भारतीय विदेश मन्त्री मोदीका प्यारा जयन्त के अरे एस जयशङ्कर र चिनिया विदेश मन्त्री वाङ यी यो सम्झौता खारेज हुनुपर्छ भनेर उहाँले आफ्नो पार्टीको स्टेटमेन्टको लाइनमै बोल्नुभयो।
यस्तो यस्तो
पक्कै पनि त्यही होला नि त। भरे उहाँलाई के लाग्यो भने ओहो, म त भविष्यको अर्थमन्त्री, परिआयो भने रवि लामिछाने भित्रै रहनु हो नि त, सभापतिको लाइनमा पनि छु, डिपी अर्यालजीको पनि के हो के हो, सुमेरु ट्राभल्सको यत्रो हङ्गामा छ, हड्कम छ, सिनियर मोस्ट नेता हुँ, अब म रिजर्भमा बस्नुपर्छ। भिडियो पब्लिस भएपछि माइबाप रिसाउँछन्। अब यो राष्ट्रियता भने यो बेकारका कुरा हो, फन्टुस कुरा हो भन्ने कतिवटा लाग्न सक्छ र उहाँ त्यही स्कुलिङबाट आएको हुनसक्छ है, ग्यारेन्टी लिएर भन्दिनँ। र मैले अघि नै भने उहाँको मनैदेखि जगैदेखि, जस्तो कि हर्क साम्पाङ, तपाईँ हामी जस्तै कालापानी लिपुलेक लिम्पियाधुरालाई आफ्नो मुटुको टुक्रा सम्झिन्छौँ। गाथ गद्दी गए जाओस्, सत्तामा पुग्न सकियोस् नसकियोस् कोही बात छैन, तर देश भनेको देश हो। जननी जन्मभूमि स्वर्गादपि गरिएसी, motherland motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यता राख्ने हामीलाई चाहिँ सत्ता तुच्छ कुरा हो, पद कुर्सी तुच्छ कुरा हो, देश पहिलो हो नेसन फर्स्ट भन्ने हुन्छ। अब स्वर्णिम वाग्लेजीलाई लाग्यो होला कि ओहो यसले गर्दा शक्ति केन्द्र रिसाउँछ होला, मेरो गातगद्दी जान्छ होला, मलाई समस्या पर्छ होला भन्ने भएको हुनाले उहाँले त्यो पत्रकार मित्रको काने खुसी गर्नुभयो। यसको मतलब स्वर्णिम वाग्लेको मनमा अहिले पनि भारतको विरोध गर्नु हुँदैन है, कालापानी लिपुलेक लिम्पियाधुराको धेरै चिन्ता गर्नु हुँदैन भन्ने लाग्यो हो कि, मलाई चाहिँ त्यस्तो लाग्यो। र यो मामिलामा फेरि रवि लामिछानेको लाइन त्यो होइन। जहाँसम्म सिमाना मिचिएको कुरा छ, हजारौँ हेक्टर जमिन मिचिँदा पनि रवि लामिछानेले आवाज बुलन्द गर्नुभएको छ। त्यही भएर रवि लामिछानेजीको कडा निर्देशनमा विज्ञप्ति निस्किया हो।
आज प्रचण्डले बोल्नुभएको छ लिम्पियाधुराबारे बोल्नु भएको छ?
के बोल्नु भएको छ?
हँदै लिम्पियाधुराबारे बोल्नु भएको छ? छैन। त्यही त, प्रचण्डले कहिले बोल्नुहुन्छ भने अब उहाँहरू त भारत विरुद्ध सुरुङ युद्ध गर्छु भनेर लागेका मान्छे, यत्रो सिमानाको विषय आउँदा पनि अहिले त चुक्क चुइक्क बोले नि सुन्दैन माओवादी मित्रहरू।
त्यो सजिलो कुरा गरे हो कि सुरुङ युद्ध भने काल्पनिक कुरो हो नि त। सुरुङ युद्ध यहाँबाट गर्ने कि त्यहाँबाट, कहाँबाट सुरुङ खन्ने, त्यो भने चाहिँ चुरियामाईभित्र पसेर गर्ने भने हो कि होइन, सुरुङै खन्नुहुन्न। त्यो काल्पनिक कुरोमा जति दन्तबजान गरे नि भारतले माइन्ड गर्ने कुरो भएन नि। यो त तपाईँको कस्तो भने जसले जति भने पनि केपी शर्मा ओलीज्यूसँग तपाईँ सहमति असहमति जे हुनुहोस्, उहाँले कालापानी लिम्पियाधुरालाई चुच्चे नक्साको रूपमा प्रकाशित गर्नुभयो, निशाना छाप बनाउनु भयो। त्यसपछिको असाइनमेन्ट हाम्रो हो। उहाँले अहिले पनि चुनौतीका साथ भन्नुभएको छ र साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा पनि यो कुरा स्पष्टताका साथ राख्ने कुरा गर्नुभएको छ। भारत भिजिटमा पनि राख्छु भन्नुभएको छ केपी शर्मा ओलीज्यूले।
कसले कसले भारत भ्रमणको क्रममा राख्नुहुन्छ उहाँले?
जो भेट्न जानुभयो हो, जो भेट्न जानुभएको छ उहाँ होइन, यदि हुन्छ नि त, भयो भने हुन त अब एउटा कुरो सर्वोच्च अदालतमा उहाँको वैधताकै विषयमा रिट परेको छ।
त्यो हैसियतै छैन भन्नुभएको छ।
अब यहाँ कालापानी नालापानी के अरे लिपुलेकको कुरा उब्जिएको बेला उहाँको कुर्सी पनि के हो कसो हो हुने हो कि भन्ने पनि छ। अब प्रचण्डजीले मुख मिठाइरहनु भएको छ। यो स्पष्ट कुरा के भने राष्ट्रियताको मामिलामा डाक्टर बाबुराम भट्टराई र प्रचण्ड एकै ठाउँमा छन्। किनभने उहाँलाई के लाग्दो रहेछ भने भारत भनेको विशाल काया देश हो, अजङ्ग छ, भोलि के गर्छ गर्छ। अब छोरो पनि गुमाउनु भयो उहाँले, बडो दुखी हुनुहुन्छ। एउटा पिताले व्हाइट फोर्स दोनमा मिखाइल सोलोखोभले भन्नुहुन्छ नि, नोबल लरिएट मिखाइल सोलोखोभले आफ्नो सन्तान गुमाउने पितालाई कति कष्ट हुँदो हो त्यो महसुस गर्नुभएको छ र कहीँ न कहीँ भारतीय दुष्चक्रमा परिने हो कि भन्ने उहाँलाई लाग्यो होला। अब उहाँलाई फेरि सत्ता चाहिएको छ, त्यसकारण कुरा चपाई चपाई बोल्नुहुन्छ। तपाईँले भनेको कुरा ठिक हो के सर? नेपालमा भारत भन्ने बित्तिकै अब शक्ति राष्ट्र भन्ने बित्तिकै थरथर काम्ने, ठुला कुरा गर्ने, यसो मिडिया कन्जप्सनको लागि बोल्ने, भोट ब्याङ्क बनाउने, एउटा बिजनेस धन्दा सिवाय राष्ट्रियताको कार्ड केही पनि भएन। राष्ट्रियता भनेको कार्ड होइन। म त हर्क साम्पाङलाई धन्यवाद दिन्छु, कमसेकम भेडेटारदेखि जुत्ताको तौला खियाएर फोका उठाएर उहाँ 22 किलोमिटर हिँड्दै हिँड्दै त्यो ग्रिन टी खाने ठाउँमा त आउनुभयो। दौरा सुरुवाल कोट लगाएर छाटिएर ठाटिएर एउटा प्रतीकात्मक रूपमा देश जोगाउनुपर्छ भनेर त लाग्नुभयो। अब गगन थापाले बोले भन्नुहुन्छ, ए बाबा गगन थापाले बोल्ने भए के गर्छन् र? उनी त वास्तवमा विभिन्न तरिकाले विदेशी शक्ति केन्द्रसँगको लाड प्यारमा हुर्किएका मान्छे हो। काङ्ग्रेसले आजसम्म देशको लाखौँ हेक्टर जमिन मिचिँदा पशुपतिनगर, सुस्ता, कालापानी, लिपुलेक दुख्दा उसलाई कहिल्यै दुखेन। त्यस कारणले गर्दाखेरि यो मलाई जहाँसम्म लाग्छ काङ्ग्रेसकै बाटोमा धेरै दलहरू गइरहेको बेला रासोपालाई एउटा कुरामा धन्यवाद दिनुपर्छ, किनभने डकुमेन्ट भने डकुमेन्ट हो नि, भिडियोलाई के भन्न सकियो, एआई गरेको डकुमेन्ट त आधिकारिक भयो नि त, रेकर्डेड भयो नि त, तथ्यहरू त अभिलेखमा रह्यो नि त।
त्यही त एकदम एकदमै होइन, यो एटलिस्ट हिस्ट्रीमा रहिरहेको छ होइन। यो पछि तपाईँको पार्टीले चाहिँ भोलि तलमाथि गरेर हामीले लेखेकै होइन भने पनि जनताले त्यो आधिकारिक त कतै न कतै सेभ गरेर राख्लान्।
सर म तपाईँलाई एउटा कुरा भन्छु
अनि सुन्नु होइन, यसमा म एउटा कुरा जोड्छु कि नेपालका राजनीतिक दलहरू नेपालका लागि होइनन्, नेपाल अब सिमानाको विषयमा बोल्न सक्दैनन् भने यिनीहरूले नेपाल जोगाउन सक्दैनन् भन्ने कुरामा त म क्लियर भएँ। धन्य यसमा रासोपाले अलिकति भए पनि लाज जोगायो होइन। अब यद्यपि ऊ स्वर्णिम वाग्लेको कुरा यसमा जोडिहाल्यो होइन। अरू त अरू त्यो दरबारले पनि बोल्न पर्ने होइन भने दसैँ तिहार अनि के के त्यो गणतन्त्र दिवस, संविधान दिवस, के के दिवसमा त उहाँहरू बोल्नुहुन्छ, विज्ञप्ति जारी गर्नुहुन्छ। यसको ऐतिहासिक प्रमाण यो हो, भारतले यो दादागिरी गर्न पाइँदैन, चिनले यो दादागिरी गर्न पाइँदैन भनेर आज देशको सिमाना मिचिँदाखेरि बोल्नुपर्ने होइन। अनि राजा आऊ देश बचाऊ भन्ने, राजा आऊ देश बचाऊ भने अनि देशै नबच्दाखेरि राजदरबार चाहिँ बोल्नु पर्दैन।
साँच्ची, ए साँच्ची सुन्नु न, तपाईँ सूचनामा अपडेट हुनुहुन्छ कि म नेपाल हाँसेको हेर्न चाहन्छु भन्ने गीत गाउने र कार्यालयमा ग्रेटर नेपालको नक्सा राख्ने हाम्रो काठमाडौँ महानगरपालिकाका प्यारा मेयर बालेन शाहज्यूले स्ट्याटस लेख्नुभयो, के अपडेट गर्नुभएको छ? एकचोटि अपडेट गरौँ त, किनभने फेरि बालेन शाहको नक्कली आइडी पनि छ, सक्कली हेर्नु होला फेरि त्यहाँ त फसिन्छ।
बालेन शाहको पनि स्ट्याटस ए होइन, नक्कली त हेर्दिनँ म, सक्कली नै हेर्छु।
एकचोटि हेरौँ, चेक गरौँ, त्यसपछि थप कुरा हामी बोल्दै जाउँला। हर्क साम्पाङले त स्पष्ट गर्नुभयो आफूलाई होइन, उहाँ मेयर भइकन एउटा किताबमा प्रष्ट रूपमा उभिनुभयो। अब हामी जस्ता मिडियामा घोक्रो सुकाउनेहरूको राष्ट्रवाद भनेको जननेता कमरेड मदन भण्डारीको, विद्या भण्डारीज्यूको जस्तै असन्दिग्ध राष्ट्रवाद हो। हामी राष्ट्रवादी देशभक्त छौँ। अब जहाँसम्म नेकपा एमाले पनि व्यवहारिक रूपमा कानुन त अडान राखेको छ।
छैन, बालेन शाह उहाँ केपी हाम्रो के अरे केपीजीसँग पोखरातिरको गएको एउटा त्यही डुङ्गाको फोटो एउटा छ, डुङ्गाको छ।
ए डुङ्गामा सयर होला, फेवातालमा कान्छी भन्ने गीत होला।
अनि छोरीको चाहिँ सेकेन्ड ह्याप्पी सेकेन्ड भनेको 3 दिन अगाडि ह्याप्पी सेकेन्ड बर्थडे भनेर my लभ भनेर छोरीको हाल्नु भएको छ।
ए ल ठिक छ, ठिक छ, अब बुझियो बुझियो बुझियो। त्यसैले तपाईँ रवि लामिछानेलाई गाली गरेर थाक्नुहुन्न होइन? म त त्यही भएर हृदयदेखि नै के पुकार गर्छु भने हामीले छिटोभन्दा छिटो राष्ट्रियताको विषयमा बुलन्द आवाज यो वायुमण्डलमा रवि लामिछानेले फिजाएको सुन्न पाइयोस् भनेर आजको रिटमा यो भिडियो सम्भवतः तपाईँले आजै हाल्नुहुन्छ।
हजुर, बालेन शाह पनि चरिनाङ्गै भएका हुन् त। यिनले त अनिखेरि ग्रेटर के भारतले आफ्नो सांस्कृतिक नक्सामा नेपालको भूभागसहित राखेर अखण्ड भारतको नक्सा चाहिँ आफ्नो तपाईँको संसदमा राखेको थियो। त्यस पछाडि काउन्टर दिन ग्रेटर नेपालको नक्सा राखेका थिए।
त्यसको काउन्टरमा
अहिले यिनले छोडेछन् होइन त? त्यसो भए यो फन्डा
खै कुन्नी अब एक दुई दिन अझै पनि हेरौँ, ल लैभरी नगरिहालौँ। अब तपाईँले अघि भन्नुभयो नि वास्तवमा पब्लिक कन्जप्सन भोट ब्याङ्कको लागि राष्ट्रियताको कार्डलाई प्रयोग गरेको भने दुःखको कुरा। अब राजाभन्दा चर्का राजावादी पनि मुख खोलिरहेका छैनन्। ए राष्ट्रियता नै सर्वोपरि हो भन्थे मोदीलाई
भारतले राजा ल्याइन्छ भनेको भारतले सीमा नै लगिदियो।
सीमा नै लगिदियो। अब यिनीहरू त नाला पानी काला पानीमा युद्ध लड्न जान्छु भन्नुपर्नेमा एकजना भाइ त के हो गोर्खापत्रको धर्मको विषय लिएर कचिङ्गल गरेर हिरासत जानुभएछ। मैले त राष्ट्रियताको विषयमा बुलन्द आवाज गरेर गएँ कि भाइ भने होइन रहेछ। खै के कसो धर्म सर्मको कुरो गरेर
गोर्खापत्रमा निराहार व्रत बस्यो भने स्वास्थ्यमा गम्भीर समस्या पर्न सक्छ भनेर कसैले आर्टिकल लेखेको रहेछ, गोर्खापत्र जलाउन पुग्नु भएछ।
अब जलाउनु पर्थ्यो के भन्ने त्यो सम्झौताको खोस्टो जलाउनु पर्थ्यो जो भारत र चीनको बिचमा ड्राफ्ट भएको छ र राष्ट्रियताको झन्डा बुलन्द बनाउनु पर्थ्यो। एउटा कुरो के रहेछ भने सबका सब स्वार्थका पुरी हकारी।
होइन, राजा त राजा आऊ देश बचाऊ भन्ने, अनि राजै नबोल्ने त भनेको सर, राजा बोल्नुपर्ने होइन अहिले। अलिक तपाईँ भन्नुहोस्, तपाईँलाई के लाग्छ भन्नुहोस् त? जस्तो अहिले उहाँ कहाँ सत्तामा छन् र यिनीहरूले छोडिदिएदेखि बोल्छन् नि।
पक्का
राजाले एक फोन गर्यो भने मोदीले त तुरुन्तै त्यो फिर्ता दिन्छन्, मोदीले त नमस्कार गर्छन् हाम्रो राजालाई भनेर यत्रो पुरै ऊ हुन्छ
सिक्री मान्छेका त्यस्ता उखान के सुन्नु भने यस्तो हो कि राजालाई पनि
होइन। तर वक्तव्य सुन्नु न, अरू बेलामा उहाँले पटक पटक चाहिँ वक्तव्य जारी गर्नुहुन्छ, देश मिचिँदा त दुख्नुपर्ने हो नि सर।
दुख्नु पर्दैन। आमामा हाम्रो मुटु कलेजो जस्तो भूभाग हो, त्यो भूभागलाई उनीहरूले कानुनी रूपमा कर्यापज्याप बनाउन खोजेका छन्। हाम्रो अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेसबाट नक्सा ल्याएर, ब्रिटिस लाइब्रेरीबाट नक्सा ल्याएर, ऐतिहासिक अभिलेख जुदाएर, अनि हाम्रो भैरव विशालले 2013 सालमा गणकको रूपमा जनसङ्ख्या गणना त्यही क्षेत्रमा लिपुलेक कालापानी लिम्पियाधुरामा गणना गरेको प्रसङ्ग झिकेर, अनि त्यसपछि राजा महेन्द्र जो स्त्री लम्पट कलकत्ते चेतनाको हुनुहुन्थ्यो, अनि के अब त्रिभुवन हो, त्रिभुवन जहिले पनि मातृकाको कुरामा बहकिने, मातृका कोइराला भनेको जवाहरलाल नेहरूको खास अभिन्न मित्र र जवाहरलाल नेहरूको इसारामा नेपालका ठाउँ ठाउँमा भारतीय सुरक्षाकर्मीको पोस्ट राख्न दिएको र कीर्तिनिधि विष्ट जस्तो चतुर र दूरदर्शी एकजना देशभक्त नेता प्रधानमन्त्रीले माओ सेतुङ र चाउ एनलाईसँग कुराकानी गरेर त्यतिखेर कूटनीतिक सन्तुलन मिलाएर रसियनहरूसँग पनि कुरा गरेर भारतलाई ठाउँ ठाउँबाट चेक पोस्ट अथवा त्यो सुरक्षा पोस्ट हटाउन बाध्य गराएको, तर दुई ठाउँमा चाहिँ पञ्चायत टिकाउने भनेर पोस्ट नहटाएको सुरक्षा पोस्ट, जस्तो कि त्यो टिङ्कर र लिपुलेकमा भन्ने कुरा छ हो, त्यो चाहिँ पञ्चायत टिकाउन सौदाबाजी गरेको भनेर कतिपयले भन्छन्।
महेन्द्र स्त्री लम्पट
महेन्द्र जस्तो दूरदर्शी श्रीपाद महेन्द्र जस्तो राजाले पनि त्यतिखेर कहीँ न कहीँ के भयो भन्ने कुरा आउँछ। तर हामीले श्रीपाद ज्ञानेन्द्र भनेर सम्मान गरिरहेको राजा अथवा नवयुवराज पनि हुर्किसक्नु भएको छ, उहाँले एउटा भ्लग बनाए हुन्छ नि गएर, उहाँलाई त एउटा सुवर्ण अवसर छ। म उहाँलाई सुझाव दिन्छु, तपाईँको कर्णाली भ्लग खुब हिट भयो, अब तपाईँले ल यो तपाईँले एकदमै यसलाई हाइलाइट राखिदिनु होला। अब हृदयेन्द्र वीरविक्रम शाहदेवज्यूले कालापानी लिपुलेक लिम्पियाधुरा क्षेत्रको भ्रमण गरेर उहाँलाई जान केही अप्ठ्यारो छैन, हेलिकप्टर रिजर्भ गरेर पनि जान सक्नुहुन्छ। सुविधा सम्पन्न अरब खरबपति हजुरबाको नाति हुनुहुन्छ, उहाँलाई नपुग्दो केही छैन। उहाँ त्यहाँ चट्ट गएर उहाँले 1 घन्टै जतिको डकुमेन्ट्री टाइपको लिपुलेक भ्लग बनाउनुहोस्।
त्यस पछाडि सबै जनताले वाह वाह गर्छ होइन।
वाह हो त।
एउटा वक्तव्य मात्रै पनि जारी गरिदिएदेखि त अहिले सबजना चाहिँ ओहो राजा भने त देशका लागि रहेछन् है भन्ने हुन्थ्यो नि त।
हो नि, योभन्दा अगाडि
पार्टीहरू त डराए, हेर्नुहोस् त पार्टीहरू थुरथुर कामेका, राजा भने त कसैसँग डराउँदो रहेछन् भन्ने हुन्थ्यो नि त होइन।
हुन्थ्यो। अब अहिले रवि लामिछानेजीलाई तपाईँ जति गाली गरे पनि मैले अघि नै भनिनँ, आज उहाँको एउटा पेशी छ उच्च अदालतमा। म आशा गर्छु कि त्यो रिटको सुनवाईको आधारमा आजै एउटा आदेश आएर उहाँ छुट्नुहुनेछ। भगवान्सँग प्रार्थना गरौँ। रवि लामिछाने चाहिँदो रहेछ के सर?
होइन, रवि कहाँ छुट्छन् भने सर मलाई त जहाँसम्म लाग्छ जीबी राईलाई पक्रेर नेपाल ल्यायो भने पनि जीबी राई चाहिँ त्यो हाजिर भएकै दिन धरोटीमा छुट्छन् जस्तो लाग्छ कि, किनभने जीबी राईका जेठान त छुटे, जेठान चाहिँ छुटे होइन, तर रवि छुट्दैनन् कि।
छुटे त उहाँ, हेर्नु भएन के बमजन भन्ने, ज्ञानबहादुर बमजन छुटे।
ज्ञानबहादुर बमजन
ल हेर्नुहोस्, अब यो रवि लामिछाने
साँच्चै ज्ञानबहादुर शाहीहरू त भारतै पुग्नु भएछ नि सर, राजेन्द्र लिङ्गदेन ज्ञानबहादुर शाहीहरू होइन। अब भारतमै गएर चाहिँ मोदीको कानमा टिनिन्न बज्ने गरी लिपुलेक लिम्पियाधुरा कालापानी हाम्रो हो भनेर उहाँहरूले त्यहाँबाट भाषणबाजी गरेर आउनुहुन्छ।
ए होइन, त्यसो गर्न होइन, यसो होइन, भोट सोटको राजनीति हो हजुर सरकार सर, हामीले यसो भाषण चाहिँ गर्नुपर्ने भयो, रविजीले भ्याइसक्नुभयो, भोलि हामीलाई अप्ठ्यारो पर्ला हेडमास्टरज्यू, यसो बोली चाहिँ राख्छौँ, बच्चाहरूलाई क्षमा गर्नुहोला, केटाकेटीले भुल गरे भन्नुहोला भनेर यसो चर्का कुरासम्म गर्ने अवस्था आउँछ। एकजनाको इन्टरभ्यू पनि आएछ साँच्ची, अब भारतबाट गाडी आउँथ्यो
कसको त्यो राप्रपाले नि जारी गरे साँच्चै त्यो के विज्ञप्ति छैन?
छैन, कहाँबाट गर्छ? राप्रपा भने यो पञ्चमण्डलीको वार्षिक क्लब हो, यो राष्ट्रियताको अपेक्षै नगर्नुहोस्। महाकाली सन्धिको प्रमुख सरदारमध्ये यो पनि एउटा हो। तत्कालीन परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर जबराले मुख्य भूमिका खेलेको हो त्यतिखेर शेरबहादुर पछि भन्ने कुरा तपाईँलाई इतिहासमै थाहा छ, सबै कुरा अध्ययता हो।
सँगै दिल्ली नै गएका अरे?
दिल्ली नै गएको होइन, यस्ता यो वाहियात कुरा गरेर हुँदैन। साम्राज्यवादका सारा स्वार्थहरू भित्राउने स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम अन्तर्गत नवउदारवादी कार्यक्रम लदाउने पनि प्रकाश चन्द्र लोहनी हो। अब उहाँहरूले गर्ने कुरा म तपाईँलाई भनिदिउँ, मिडियामा बम ब्लास्टिङ इन्टरभ्यू दिने, अनि लक्ष्यदार भाषण गर्ने, अनि काम केही नगर्ने, अनि त्यसपछि झारा टार्ने, त्यो मात्रै हो। संसदमा, ठाउँमा, डिप्लोमेटिक निकायमा उहाँहरूले केही गर्नुहुन्न। जस्तो नेपाल स्थित भारतीय राजदूतावासमा गएर उहाँहरूले यो विषयमा खण्डन बुझाउनु भयो, विज्ञप्ति दिनुभयो, विज्ञप्ति दिएर त्यो पढिबाची सुनाउनु भयो, यो आपत्तिजनक छ भनेर उहाँहरूले गर्नुभयो। उहाँहरू दिल्ली जान सक्नुहुन्छ, त्यहाँबाट नेपाली दूतावास मार्फत उहाँहरूले दिल्ली दरबारमा यो कुरा पुर्याउन सक्नुहुन्छ। अब अर्को कुरो, यही बेलामा देशको सिमाना मिचिया छ, हेर्नु है, उहाँहरू त्यही भूभागमा गएर भाषण गर्दै हुनुहुन्छ, उहाँहरूको सङ्गठनले भारतमा।
कहाँ?
यस्तो भएपछि अब एउटा मान्छेको इन्टरभ्यू आएर छ है, फेरि यो दुर्गा प्रसाईले अस्ति जो भनेको थियो नि, उताबाट चोरीको गाडी आउँछ, त्यो फाङलाङ फुङलुङ गरेर काटेर भनेको छन्, त्यो भनेको चाहिँ यसो च्याचिस बढी के के फाङलाङ फुङलुङ गरेर भित्रको भित्रियास बेच्ने होला, कलेजो फोक्सो भने जस्तो, खसीको त्यो भित्रियास बेच्छ नि कुखुराको, त्यस्तै के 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 बेच्ने होला। त्यहाँ एकजनाको इन्टरभ्यू चाहिँ अलि भाइरल भइरहेछ, तपाईँले मिडियामा हेर्न सक्नुहुन्छ। उहाँ झापातिरकै हुनुहुँदो रहेछ। उहाँले के भन्नुभएको छ भने, हो गाडी आउँथ्यो, चोरीको गाडी च्याप्प पक्रियो ल्यायो, अनि त्यो फाङलाङ फुङलुङ पारेर सबै गर्यो, अनि त्यसपछि सिमानामा लगेर छोडिदिने, अनि राजसभा फोन गरेर पक्राउने रे क्या, हो त्यसो गर्नुहुन्थ्यो उहाँहरूले भनेर त्यस्ता कुरा आएको छ। अब राजेन्द्र लिङ्गदेनलाई त्यस्ताको सन्तान भनेर भन्नुभएको थियो। अब यो हेर्नुहोस्, यो देश चलाउन सकिँदैन भने भारतलाई जिम्मा लगाइदिउँ भन्ने दुर्गा प्रसाई पनि पार्टी खोल्ने। हेर्नुहोस् है, मोदीको पुस्तक विमोचन गरे दुर्गा प्रसाईले यहाँ महान मोदी भनेर।
कहाँ कहाँ?
त्यसरी त्यो एकजना साथीको अब या युट्युबको नाम नलिउँ होइन, उहाँको युट्युब च्यानलको भिडियो नै छ, देश संसार के अरे देश दुनियाँ खबर अनि नेपाल पुकार सबैमा छ। उहाँ त चट्ट मोदीकै उसमा वेशभूषा जस्तो भयो देखिने। अनि मोदी त उहाँले एउटा कुरा तपाईँलाई थाहा छ, भारतीय प्रधानमन्त्रीको जहिले नाम लिनुहुन्छ सम्माननीय भारतीय प्रधानमन्त्री भन्नुहुन्छ। अब कुरो सिद्धिको नि। अनि इन्ट्रेस्टिङ कुरा के छ भने मैले धेरै विचार गरेँ क्या सर, नेपाली काङ्ग्रेसभित्र राष्ट्रियताको दुन्दुबी किन बज्दैन? काङ्ग्रेसले जहिले पनि यो ढुङ्गा माटो भूगोल मात्रै राष्ट्रियता होइन, भावना हो, विचार हो किन भन्छ, डेमोक्रेसी फर्स्ट किन भन्छ भने त यसको जरामा पुगेँ क्या म।
हाम्रो जगत नेपालजी विद्वान व्यक्ति हुनुहुन्छ, प्रोफेसर पनि हुनुहुन्छ, अहिले पत्रकारिताको ब्याकग्राउन्डबाट आउनुभयो, गिरिजाबाबुको किताबै लेख्नु भएको छ। गिरिजाबाबुको किचन क्याबिनेटको मान्छे र कोइरालाबारे नेपालमा सबभन्दा राम्रो ज्ञान राख्ने मध्ये एक हो हाम्रो जगत नेपालजी। विमर्शमा काम गर्दा मेरो उहाँसँग घनिष्ठता थियो। उहाँको एउटा किताब छ बीपी सम्बन्धी, त्यसमा एउटा इन्ट्रेस्टिङ च्याप्टर छ के सर। त्यसमा के भनेको छ भने जगतजीले पनि यो इन्टरभ्यू सुन्दै गर्नुहुन्छ भने महसुस गर्नुहुन्छ, बीपी कोइरालाको राजासँग भेट भयो भइसकेपछि खुद बीपी कोइरालाले के भन्नुभएछ भने सरकार, म त नेपालको मोरङ जिल्लामा जन्मेँ, मोरङ जिल्लावासी हुँ। भोलि नेपाल र भारतले निल्यो, सुरसाले जस्तो मुखमा आएको छ, भोलि यो देशको अस्तित्व समाप्त भयो र नेपाल भन्ने देश रहेन भने पनि मोरङ भन्ने जिल्ला रहन्छ, त्यहाँबाट जारी भएको मेरो नागरिकता कायम हुन्छ। अनि नेपाल भएन भने सरकारको श्रीपेक्षी कहाँ जान्छ, कहाँ शासन गर्ने भन्नुभएछ। भनेपछि नेपाल भन्ने देशको अस्तित्व समाप्त हुन्छ भनेर परिकल्पना गर्नु नि आफैमा महान राष्ट्रघात हो। यो सपनामा सोचियो भने पनि एकचोटि नुहाएर मुख कुल्ला गरेर क्षमा पूजा गर्नुपर्ने विषय हो, यस्तो सपना देखियो भने पनि।
अहिले त राजावादीहरू सबैले भनिरहेछन् राजा भएन भने नेपाल रहँदैन भन्छन् सबैजना।
भने अब यो कस्तो अपसकुन।
त्यो
एउटा कुरो तपाईँलाई म भन्छु हो, त्यो हाम्रो स्वागतजीले पनि बोले हेरेँ मैले, यो कि त नेपाल डिलिट हुन्छ नक्साबाट कि यो राजतन्त्र आउँछ भन्नुभएको छ। ठिक छ, राजतन्त्रप्रति म मरिहत्ते गर्छु, हिजो म गणतन्त्रवादी थिएँ भन्न पाइयो उहाँले, होइन, त्यसरी विज्ञप्ति गर्न पाइयो।
हुन त हो, बिचरा उहाँले सिकाएका चेला चपेटाहरू अहिले मर्नु न बाँच्नुमा छन् कि अब कता जानु बिचरा।
अब
गणतन्त्रवादी कट्टर बनाए हिजो, राजालाई भक्कु गाली गरे होइन, अब अहिले फेरि सिकाउने गुरु नै चाहिँ परिवर्तन भए।
नलाउ माया यतातिर लाउ माया दुईतिर भने जस्तो के के हो। अब यस्तो हो, स्वागत नेपालजीको यो उग्र अभिव्यक्ति मैले नामै लिनु पर्यो उहाँको, उहाँलाई म भन्न चाहन्छु, त्यसो भए एउटा तन्त्र नआउँदैमा देशै सिद्धिने हामी त्यति कमजोर रहेछौँ। यो देश नेपालीले रक्षा गर्नुपर्छ कि पर्दैन? एउटा तन्त्र नआउँदैमा युगोस्लाभिया हुन्छ। युगोस्लाभिया विशेष भू राजनीतिक चेपुवामा परेर Serbia, Montenegro, Macedonia, Bosnia Herzegovina, Kosovo लगायत अनेक टुक्रामा विभाजित भयो, जहाँ 60को दशकमा असंलग्न परराष्ट्र नीति तय गर्नको लागि नेपालबाट राजा महेन्द्र र बीपी, भारतबाट जवाहरलाल नेहरू, चाइनाबाट चाउ एनलाई, इजिप्टबाट अब्दुल गमाल नासेर, इन्डोनेसियाको राष्ट्रपति सुकार्नो, घानाको एनाक्रुमा, क्युबाको फिडेल क्यास्ट्रो लगायतका विश्वका भेटरान नेताहरू त्यहाँ जम्मा हुनुभएको थियो। इजिप्टको अब्दुल गमाल नासेर सबै जम्मा हुनुभएको थियो। हो, त्यो महान देश, त्यसको राजधानी बेलग्रेड आज त्यसको अस्तित्व छैन भन्ने इतिहास पढ्दैमा हाम्रो देश समाप्त हुन्छ भनेर यस्तो घातक परिकल्पना गर्नु यो हुनै सक्दैन। यो देश हामी जोगाउँछौँ, जसरी पनि जोगाउँछौँ, at any cost, at any rate, आकाशमा चन्द्र सूर्य रहेसम्म हामी जोगाउँछौँ। फेरि एउटा कुरो त हुँदो रहेछ नि सर, तपाईँले कसैलाई केही गर्नु भने तपाईँलाई पनि स्वतः दैवले दण्ड दिन्छ भन्ने कुरा भारतले भोगिरहेछ। उसको अक्साइड चिनको नक्सा हेर्नुहोस्, के अरे भूगोल हेर्नुहोस्, अहिले त्यहाँ म्याकमोहन लाइनमा कत्रो लफडा छ होइन, पाकिस्तान र भारतको बिचमा, चीन र भारतको बिचको लफडा हेर्नुहोस्। अनि त्यत्रो तपाईँको हजारौँ मेगावाट बिजुली निस्किने गरी चीनले बाँध बाँध्दैछ। नेपाललाई सतायो भने उता कहीँ न कहीँ दैविक दण्ड पनि प्राप्त हुँदो रहेछ कि भारत आफै फ्रेजाइल कन्डिसनमा छ। त्यसो भएको हुँदाखेरि हामीले के सोच्नुपर्छ भने राष्ट्रियता प्रमुख कुरा हो। अब हेर्नुहोस् यहाँ के हुन्छ भने विद्यादेवी भण्डारीज्यू परम देशभक्त, उहाँले नागरिकता विधेयकले नेपालको सिक्किमीकरण फिजीकरण गर्छ भन्ने सोच्नुभयो। जननेता कमरेड मदन भण्डारीको लिगेसीबाट आएको स्वच्छ छविको अहिले त राज्यका सारा सुविधा त्याग गरेर म नेपाली जनताको सेवा गर्छु भनेर आउनु भएको छ। कसैलाई गाली गलौज गरेको तपाईँले सुन्नु भएको छैन, बरु काङ्ग्रेस नेताले गर्नुभयो होला। मलाई एकजना ठुला काङ्ग्रेस नेताले भन्नुहुन्थ्यो, बरु हाम्रा नेताले गाली गर्छन्, विद्यादेवी भण्डारीज्यूको संस्कार कति राम्रो रहेछ, कसैलाई गाली गरेको अझसम्म एउटा भिडियो हामीले देखेका छैनौँ भन्नुभएको थियो कि उहाँले। भन्नाले उहाँले अब अहिले बालेन शाहजीसँग अस्ति नै भेटेको कुरा आयो, रविजीको के अरे यता स्वर्णिमजीको सरी बालेनजीकै फ्यानहरूले खोलेको क्याफेमा जानुभयो, चिया खानुभयो, हो चियामा जानुभयो।
मनिष शाह मनिष शाह चियादानी
अनि त्यसपछि हर्क साम्पाङज्यूलाई निकट भविष्यमा भेट्ने सम्भावना छ।
बाल
रवि लामिछानेजीको नाम नलिकन सायद माधव नेपाल रवि लामिछानेप्रति लक्षित गरेर उहाँले भनेको कुरो पनि ठिक हो। अदालतमा कुनै निर्दोष मान्छेकै विषयमा मुद्दा जाने बित्तिकै उसको पद खारेज हुने यो प्रावधान गलत हो भनेर उहाँले बोल्नुभयो र रविजीप्रति हमदर्दी देखाउनुभयो। हिजो त अब भेटै भयो मनिष शाह प्रवक्ताजीसँग, उहाँको कुनै कुरा लुकेको छैन है सर, खुल्लम खुल्ला प्यार करेंगे भन्थे नि पहिला, उहाँले खुलेआम गर्नुभएको छ। यो कुरालाई उहाँले मध्यराति भेटेर गुपचुप राख्न सक्नुहुन्थ्यो नि, तर विद्यादेवी भण्डारीज्यू भने एकदम ट्रान्सपरेन्ट, इमान्दार, देशभक्त र उहाँ जस्तो व्यक्ति राष्ट्रलाई अपरिहार्य आवश्यक छ।
मैले अलिकति यो आउट अफ टपिक कुरा गरेँ ल। यहाँ एउटा स्ट्याटस लेख्नु भएको छ कि हाम्रो भीम काकाले, भीम उपाध्यायजीले, उहाँले अस्ति अस्ति पनि 3-4 वटा लेखिरहनु भएको थियो। हिस्टोरिकल रेकर्डहरू हेर्ने हो भने पनि फिलिस्टिन भन्ने देशै थिएन होइन, प्यालेस्टाइन भन्ने देशै थिएन, बरु इजरायल थियो। इजरायलको भूमि हडपेर चाहिँ फिलिस्टिनीहरू त्यहाँ बसेका हुन् होइन। त्यो इस्लाम भन्ने त धर्मै थिएन होइन, त्यति बेला त हिब्रू जिउसहरू त धेरै सदियौँ वर्ष अगाडिदेखि त्यो ठाउँमा थिए होइन भन्ने थियो। अब कहाँ कता सत्यता के हो भने इस्लामहरू पछि आए, उनीहरूले पछि चाहिँ कन्भर्जन गरे होइन, तर फिलिस्टिनीहरू चाहिँ त्यो भूभागमा लामो समयदेखि थिए भन्ने कुरा इतिहास पढ्न पाइन्छ। सायद इतिहासको अलिकति जानकार भएन कि।
अवश्य।
आज 2 घन्टा अगाडि एउटा स्ट्याटस लेख्नु, मलाई कता कता त्यो एकदमै बिज्यो क्या सर, म पढेँ कि पढेको छुइनँ।
हुन्छ हुन्छ।
उहाँले के लेख्नु भएको छ भने गाजाका बच्चा पनि हमास लडाकु नै हुन्, हेर्नुहोस् हमास मिलिट्री चिफ याहया सिनवारले बच्चालाई मसिन गन दिएर उक्साउँदैछन् यहुदी मार्न र इजरायललाई मध्यपूर्वबाट नष्ट गर्न। अनि हामी बिचरा बच्चा बच्चा भन्छौँ, बच्चाबाटै हमास आतङ्ककारी बनाइन्छ भनेर यसरी बच्चालाई चाहिँ याहया सिनवारले यो तपाईँको मेसिन गन दिएको चाहिँ फोटो उहाँले हालेर हमासका गाजाका सबै बच्चाहरू पनि चाहिँ आतङ्ककारी हुन् भन्ने उहाँले भाष्य निर्माण गर्न खोज्नुभयो। मान्छे छ नि, पढे लेखेको मान्छे पनि यति गँवार हुनसक्छ सर। म त साँच्चै उहाँको चेतना देखेर चाहिँ कस्तो के भनौँ के भनौँ लाग्यो मलाई। खासै धेरै उ त गर्न मन लाग्दैन, उहाँ सामाजिक सञ्जालमा एकदम पपुलर पनि हुनुहुन्छ होइन।
यस्तो सुरुवाती कालमा उहाँ नेकपा एमालेसँग निकट हुनुहुन्थ्यो, मैले बुझेको। उहाँलाई मैले चिने भने जनआस्थामा उहाँको आर्टिकल आउँथ्यो, त्यतिखेर खासै दारी पनि पाल्नु भएको थिएन। पछि उहाँ कता कता राजदरबारसँग नजिक हुनुभएछ शाही शासन सुरु भएपछि। केही अफर पाउनुभयो कि के गर्नुभयो वा के हो थाहा छैन। पछि माओवादी सेफ ल्यान्डिङ गरेर आइसकेपछि माओवादीसँग लपक्कै र भनिन्छ बिना मगरजी खानेपानी मन्त्री हुँदा उहाँको विश्वासपात्रको रूपमा उहाँ खानेपानी सचिव पनि हुनुभयो होइन। पछि अख्तियारमा मुद्दा लगायो, बहुत चलाख मान्छे। अब यस्तै गजब गजबका स्ट्याटस पेल्नुहुन्छ अनि उहाँलाई छुन सकिन्छ। बेन्जामिन नेतान्याहुको राडारमा चढ्नुभयो कि विशेष अफर भयो कि होइन, मान्छेको त उहाँ त सचिव भइसक्यो, इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे।
होइन, कसको ऱ्याडरमा के हो भन्ने कुरा त आफ्नो ठाउँमा होला, तर गाजामा गरिएको नरसंहार, त्यो पनि बच्चाहरू मारिएको कुरामा यति कठोरतापूर्वक बच्चाहरू नै आतङ्ककारी बन्छन् जुन भन्नुभयो नि।
तर यो विषयमा म आउँछु। यो उहाँले किन उहाँको सुन्नुहोस्, यो अत्यन्तै तपाईँको कठोर र क्रूर अभिव्यक्ति किन आयो भने
त्यो एकजना अधिवक्ता थियो नि भगवती के भन्ने मान्छे
भगवती पाण्डे
चाहिँ के त्यो उनले जातले कि केले
तामाङको कुरा गर्नुभयो, रेसियल कुरा गर्नुभएको थियो, रेसिस्ट कुरा।
रेसल के गर्दाखेरि चाहिँ अपराधी बन्छ होइन के, त्यो क्रस जिन के भयो भने
हो त्यसले त्यो त गलत थियो एकदमै। तपाईँको जेनेटिक कुराहरूलाई नै व्यङ्ग्य गरेर मेडिकल साइन्समै त्रुटि भएको देखाउनु भएको थियो, त्यो गलत कुरा थियो, त्यसको प्रोटेस्ट पनि भयो। र भीमो
होइन ए होइन, उहाँले के भन्नुभएको थियो भने एउटै हाडनाता कराउने भयो भने चाहिँ अपराधी जन्मिन्छ के,
मामा चेला फुपू चेलाको बिहा हुन्छ तामाङमा, त्यही भएर सामान्यतया त्यहाँ आपराधिक चिन्तनका मान्छे जन्मिन्छ भनेर महान तामाङ समुदाय र मगर समुदायको खेली उडाउनु भएको थियो। त्यो विरुद्ध हामी सडकमै उत्रिएर आवाज बुलन्द गरेकै हौँ।
लघु लघु त्यस्तै चेतनाको मान्छे उहाँ आउनुहुँदो रहेछ। म त उहाँलाई अलि कता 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 आलोचना गरेँ भने, क्रिटिकल एनालाइसिस गरेँ भने
फेरि आश्चर्यको कुरो के छ भने अहिले रवि लामिछानेजीको तर्फबाट उहाँको क्षेत्र पनि पर्दो रहेछ, त्यो उहाँ जन्मिएको क्षेत्र, त्यो क्षेत्रको चुनावको आकाङ्क्षी पनि हुनुहुन्थ्यो, टिकटको इन्टरभ्यू पनि आइरहेछ। पछि त्यो लाइनबाट सुरुवाती लिस्टबाटै उहाँ हट्नुभयो क्यारे, के भयो।
ए रूपन्देही
अब रवि लामिछाने त्यति बेवकुफ छैनन् नि त होइन। हिजो अख्तियारमा मुद्दा लाग्यो, सफाइ पाउनुभयो होला के भयो होला, त्यो बेग्लै कुरा, मुद्दा त लाग्यो नि त, नम्बर एक। नम्बर दुई, मलाई त उहाँले सत्य कुरा लेख्दा फेसबुकबाटै ब्लक गर्नुभएको छ, उहाँ सत्य कुरो पचाउनुहुन्न। मैले कहिले कसैलाई गाली गर्छु तपाईँलाई थाहा छ। मैले उहाँको बारेमा बोलेको भिडियो बोलेको हुनाले उहाँले मलाई फेसबुकमा ब्लक गर्नुभयो, मलाई टेन्सन छैन, उहाँको पोस्ट मैले हेर्नुपर्छ भन्ने पनि छैन। तर अहिले तपाईँले जुन पोस्ट देखाउनु भयो, सायद उहाँले विपिन जोशीको बारेमा भिक्टिम कार्ड खेलेर हमास गलत छ भन्ने न्यारेटिभ स्थापित गरेर जोडबलले लागेर उहाँले हमास आतङ्कवादी हो भन्ने अमेरिकन प्लस पश्चिमा प्लस बेन्जामिन नेतान्याहुको लोलीमा बोली मिलाउनु भयो, बोलीमा लोली मिलाउनु भयो।
जोड बलै लाग्नु भएको छ,
यो भित्र कन्सपिरेसीको गन्ध छ छैन भोलि थाहा होला, तर यो गम्भीर आघात दिने र मानव सभ्यतालाई नै अत्यन्तै निर्मम प्रहार गर्ने विषय हो। किनभने बच्चा भनेको सुन्नु है,
आज विश्वले देखाएको छ क्या गाजा कुन रगतको आँसु चाहिँ होइन तपाईँको रोइरहेको छ, विश्वले देखाएको छ।
सुन्नु न, यो छ एकदम एकदम यो 100% सुन्नु न, हामी पनि भयङ्कर दुखी छौँ कि गाजा क्षेत्रमा नेपालका एक देशभक्त सपुत विपिन जोशी घाइते अवस्थामै अपहरणमा परेका छन् र इन्टरनेसनल मिडियामा पहिला त उहाँकै भिडियो भनेर आयो, होइन रहेछ।
तर यी मान्छेहरू चाहिँ न्यारेटिभ सेट गर्नको लागि तयार छन् क्या।
त्यो एकजना मान्छे जो हाडखोड मात्रै छ, आफ्नो चियान आफै खनिरहेका छन्। वास्तवमा विपिन जोशीलाई सकुशल रिहाई गर्नको निम्ति हामीले सम्पूर्ण खाले कूटनीतिक पहल गर्नुपर्छ। बेन्जामिन नेतान्याहुको पनि ध्यान आकर्षण भएको छ, ठिक छ।
जस्तो यहाँनिर म एउटा प्रसङ्ग जोडिदिन्छु ल सर। हमासले त्यहाँ कुनै गर्यो होइन, हुन त हमास र मा अलिकति फरक के छ भने हमासलाई आतङ्ककारी सङ्गठन घोषणा गरे पनि हमास एडमिनिस्ट्रेटिभ बडी थियो होइन तपाईँको गाजा क्षेत्रमा, गाजा स्ट्रिपमा। हाम्रो नेपालमा माओवादी थियो, माओवादीलाई पनि अमेरिकाले आतङ्ककारी घोषणा गरेको थियो होइन
9/11 पछि टेररिस्ट ट्याग लगाएकै हो नि।
माओवादीलाई होइन। अनि त्यो माओवादी सफाया गर्ने नाममा सम्पूर्ण नेपालीहरूले त्यसै गरेको भए नि, आज जसरी हमासलाई सफाया गर्ने नाममा गाजा क्षेत्रका सिभिलियन्सहरूमाथि जुन दर्दनाकपूर्ण घटना घटिएको छ, जुन तरिकाले बर्बरता मचाएको छ नि, यदि त्यो माओवादीलाई सफाया गर्ने नाममा हामीमाथि भएको भए हामी के सोच गर्ने सर? परे पनि छन् कतिपय त
एकदम एकदम एउटा कुरो, कुनै पनि हालतमा बालबालिकालाई जब हामी शान्ति क्षेत्र भन्छौँ भने अन्डर एजको बालबालिकाले गरेका कतिपय अपराधजन्य कामलाई पनि कानुनले क्षमा दिएको छ। यो अन्तर्राष्ट्रिय कानुनमा पनि छ र नेपालको मुलुकी ऐनमा पनि स्पष्ट रूपमा किटेको छ। होला त्यो फिल्म सुटिङ जसरी प्रभोग गरे भने बच्चाहरू मेरो छोरोले खेलाउन बन्दुक देखाएर डुडुडुडु गर्छ, त्यो सोख हुन्छ, यसो बन्दुक सन्दुक पायो भने लिन्छन्, हाँस्छन्, खेल्छन्।
होइन, उनीहरूले आफ्नो स्कुलिङ त गर्छन् नि सर। जस्तो यावा सिनवार गर्नुभएको उहाँले नाम लिनुभयो, उनी मारिसकेका छन् होइन, इजरायली आक्रमणमा उनी मारिसकेका छन्। अब उनीहरूले स्कुलिङ गर्दाखेरि त हामीले लड्नुपर्छ लड्नुपर्छ भने स्कुलिङ त गर्छ नि। अहिले पनि त यहाँ लड्नुपर्छ भने हिन्दुत्वको लागि लड्नुपर्छ भनेर चेतना दिने कति छन् यहाँ मान्छे?
होइन, उनीहरू मर्नुपर्छ, लड्नुपर्छ, धर्मयुद्ध गर्नुपर्छ भन्छन्। उनीहरू त वास्तवमा भन्ने हो भने एउटा मुस्लिम संस्कारमा युद्धमा मऱ्यो भने त्यो मान्छे सिधै जन्नत स्वर्गमा जान्छ भन्ने मानक नै स्थापित गरेका छन्, मान्यता नै।
तर त्यो बच्चा त्यो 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 4-5 वर्षको बच्चामा
त्यो एउटा बच्चालाई देखाएर सारा बच्चाहरू पनि जेनोसाइड गर्नुपर्छ, होलोकास्ट गर्नुपर्छ भने जस्तो पो कुरा गर्नुभयो त।
नै it's not नेसेसरी कि याहवा सिनवारले जुन बच्चा बोकेर उनलाई जुन मेसिन गन दिए नि, त्यो बच्चा आज हमासै भयो होला त।
भयो होला, यो कुरो विचारणीय छैन। अनि त्यहाँको बच्चा पनि आतङ्ककारीको एउटा ब्रिड हो।
त्यहाँ सबै बच्चाहरू आतङ्ककारी ल
सबै बच्चा आतङ्ककारी। ए बाबा, बच्चा भनेको भगवानको एउटा कलिलो सृष्टिको स्वरूप, कुमालेको काँचो माटो जस्तो, उसमा बुद्धि ज्ञान विवेक कम हुन्छ र उसलाई भविष्यमा राम्रो बाटोमा लानुपर्छ भन्ने पो कुरा गर्ने त।
होइन। यी मान्छे त के भन्छन् भने आफूलाई कट्टर हिन्दूवादी भन्न पनि रुचाउँछन् कि आजकल यिनी अलिक बढी चाहिँ तपाईँको आध्यात्मिक म चाहिँ एकदम हिन्दुत्वको रक्षा गर्ने भन्ने खालको पनि उनको पोस्टहरू देखिन्छ। अनि हिन्दू धर्मले त त्यसरी मानव हत्याको चाहिँ समर्थन गर्छ त सर?
तपाईँलाई एउटा कुरो भन्छु, फरिद जकरियाले एउटा एसेसमेन्ट गरेका थिए। त्यो के थियो भने जसले कट्टर हिन्दुत्वको नारा लगाउँछ त्यो कहीँ न कहीँबाट तपाईँको भ्याटिकन सिटीसँग उसको सालनाल जोडिया हुनसक्छ भन्थे क्या। नरेन्द्र मोदीलाई भिजा दिएन, एउटा हिटलर पछिको पात्रको रूपमा उभ्याउन खोजियो पश्चिमा मिडियामा। परिणाम के हो भने नरेन्द्र मोदीप्रति स्वाट्टै सिम्पेथी बढ्यो भारतमा, स्वाट्टै यिनले चुनाव जिते। हामीले त भनेका थियौँ यिनको अर्थनीति भनेको नवउदारवादी हो, यी प्रो अमेरिकन हुन् र अटल बिहारी वाजपेयी र अपवादमा दुई तिनवटा नेता जो अहिले सर्वनाश भइसके ती बाहेक बीजेपीमा अधिकांश प्रो अमेरिकनहरू छन् भनेर हामीले भनेकै थियौँ। तपाईँको इन्टरभ्यूमै मैले त्यही बेला भनेको थिएँ। नरेन्द्र मोदीलाई बडो राष्ट्रवादी प्रतीकको रूपमा सिआइएले डेन्डिङ बेन्डिङ गरे अहिले बुझियो र उनलाई भिजा दिएन, झन् हिरो बनायो। अहिले के भयो थाहा छ? नेपालमा पनि एक दुईजना त्यस्ता पात्र छन् है, डर लाग्दा ठुला कुरा गर्ने, एमसिसीको विरोध गर्ने, उतैको भत्ता खाने, उताको भ्रमण भनेपछि हो र के हुने। तपाईँलाई म भन्छु भने त ती त्यति पिकअप लिने मान्छे होइनन्। तर
साँच्चै त्यो अमेरिका जाँदाखेरि एमसिसीको विरोध गरेन होला। अस्ति उहाँ भीमरावलको त इङ्ग्लिसमै दिँदै थियो दनक, पाँच तारे होटलमा बसेर बोल्नु पर्ने लिपुलेक लिम्पियाधुराको बारेमा। अहिले उनी पाँच तारे होटलमा बसेर अस्ति अङ्ग्रेजीमा दनक दिँदै थिए, कसलाई दिएको हो थाहा छैन।
कसलाई?
भनाइको मतलब मैले
ट्रम्पलाई दिए होला नि, अब अङ्ग्रेजीमा दिएको त
होइन, मैले तपाईँलाई के भन्छु भने वास्तवमा जो मान्छे जे हो त्यो देखिँदैन र जे होइन त्यो देखिन्छ। कट्टर हिन्दुत्वको नारामा क्रिस्चियनिटी, क्रिस्चियन मिसनमा घुसेका र पश्चिमाहरूको लाड प्यारमा हुर्किएका मान्छेले एउटा त हिन्दू कट्टर भन्ने नै छैन। हामी वैदिक सनातनी हौँ, हामी बुद्धवादी हुनुपर्छ, सर्वधर्म समभाव, मानवता राख्नुपर्छ, सबै परमेश्वर सबैको साझा हुन् भन्नुपर्नेमा हाम्रो धर्म हाम्रो भाषा हामी जति महान कोही छैनौँ, यो त एउटा रेसिजम हो नि सर। यसले त हिटलर पन्थमा हामीलाई लान्छ। भोलि संसारमा अर्को महायुद्धको लागि यसले वास्तवमा पृष्ठभूमि तयार गर्छ। त्यसकारण यो सर्वथा हानिकारक कुरालाई बोकेर हिँड्ने
तपाईँले पटक पटक नाम लिनुहुन्छ नि क्ल्यास अफ सिभिलाइजेसन, त्यो क्लास अफ सिभिलाइजेसनको कारणै अब यही हुनसक्छ जस्तो लाग्छ कि मलाई।
हन्टिङटनले हो त्यही हुन्छ। त्यसकारण को मान्छे कहाँबाट पेनिट्रेट छन् भन्न सकिँदैन। अब उपाध्यायज्यूको कुरा गर्दा चाहिँ म सुरुदेखि नै उहाँमा एउटा अस्वाभाविक किसिमको छटपटाहट
अनि यति बायस त हुनु हुँदैन बच्चाहरूलाई हेर्ने नजर भनौँ न, कुनै पनि बच्चा जन्मिँदाखेरि त ऊ क्रिमिनल भएर जन्मिँदैन क्या सर।
होइन। म
अपराधीको कुनै तपाईँको जात हुँदैन, धर्म हुँदैन, भाषा हुँदैन भनेर तपाईँ भन्नुहुन्छ नि, त्यो अपराधी बन्छ भनेर त्यो बच्चाको के भन्छ अहिले हामी यकिन गर्न सक्छौँ? त्यो उसको ग्रुमिङ के हुन्छ
बच्चा भनेको त तपाईँको त्यो सृष्टिको फुल हो। भोलि उसलाई राम्रो बाटोमा लानुपर्छ पो भन्ने त बन्दुक उसको हातबाट थमाउँ थुतौँ, उसलाई शिक्षा र चेतनाको उज्यालो दिउँ, उसलाई सर्वनाश गर्नुपर्छ।
अनि मारौँ भन्ने त
यो भनेर चाहिँ के हो भने नि, जस्तो पुराना युद्ध सरदार र ग्याङस्टारले के गर्थे भने तपाईँलाई म भनिदिन्छु, जस्तो मङ्गोलियामा चङ्गेज खानले सत्ता कब्जा गर्दा होस् अथवा पहिला पहिलाका ठुल्ठुला क्रूर तानाशाहहरूले त्यसको बच्चा पनि गोमन साहबको बच्चा पनि गोमन साहबै हुन्छ, त्यसलाई जरैदेखि उखाल्नुपर्छ, बच्चा पनि राख्नु हुँदैन भनेर म्यासेकर होलोकास्ट गर्थे। हो त्यही स्कुलिङ हो यो। बस्ती बस्ती गाउँ गाउँ नरसंहार गर्नुपर्छ भन्ने। र कहीँ न कहीँ यो युद्धवादी मानसिकताको कारण भोलि के भइदिन सक्छ भने तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गर्छु, म नाम भन्दिनँ। मैले एउटा रिसर्च गरेँ, मैले धेरै ड्रग माफियाहरू जो सुध्रिएर आएका छन् उनीहरू सब बुझेँ क्या, उनीहरूमध्ये 99% के है, 1% अपवाद होला, 99% का बच्चाहरू कि त अकाल मृत्यु मरेछन्, कि त ड्रगको चपेटामा परे, कि त उनीहरू बिग्रिएर गए, कि उनीहरूले सम्पत्ति सर्वनाश गरे। भोलि भगवानको कानमा पुगेर यो नहोस् कि भीम उपाध्यायको घरमा पनि बन्दुक समाउने बच्चा जन्मियोस्, यो नहोस्।
त्यही त। अब अर्को एउटा प्रसङ्ग चाहिँ तपाईँलाई थाहा छ, अस्ति गौरमा रौतहटमा चाहिँ सुटकेसभित्र एउटा लास भेटियो होइन, रुबी शाहको। उनका हत्या आरोपी भनिने उनकै के प्रेमी पनि भनिएका छन् होइन। उनले चाहिँ तपाईँको एउटा भिडियो कन्फेसन बनाएछन् होइन, पासवान भिडियो कन्फेसन बनाएछन् र भिडियो कन्फेसन बनाए पछाडि आफ्नो शरीरमा आफैले आगो लगाउँदा लगाउँदै उनलाई प्रहरीले समात्यो र अहिले उपचारको लागि गरुडा लगेको छ र यता काठमाडौँ ल्याउने तयारी पनि छ, निकै सिरियस क्रिटिकल कन्डिसन छ भन्ने कुरा आयो होइन।
पासवान।
के रहेछ सर यो काण्डको बारेमा के थाहा पाउनुभयो?
अब यसलाई चाहिँ विशुद्ध अपराधको रूपमा लिनुपर्छ। पहिला पहिला हाम्रो काजल खातुन लगायतका बहिनीहरूलाई एसिड फ्याँके। खास गरी यो हाम्रो तराई मधेस क्षेत्रमा चाहिँ के हुँदो रहेछ भने अलिक फिल्मी प्रभाव बढी छ, त्यहाँ प्रेम पनि अन्धै हुँदो रहेछ। तिमी मेरी हुन सकेनौ भने म कसैको हुन दिन्न भन्ने एउटा घातक यो साउथ फिल्मको प्रभावबाट गुज्रिएकाहरू अन्धो प्रेम गर्छन् र कसैलाई प्राप्त गर्नु मात्रै प्रेम होइन, होइन, उसको यादमा बाँच्नु पनि सच्चा प्रेम हो भन्ने लभ गुरुहरूले यिनीहरूलाई कहिल्यै प्रशिक्षण दिएनन्। उही दबङ्गवाला सलमान खानको हेर्छन्, साउथमा अल्लु अर्जुनको हेर्छन्, त्यस्तैमा गुज्रिन्छन्। अनि मण्डपबाटै केटी उठाउने, उसलाई अन्त विवाह हुनै नदिने, पहिला पहिला एसिड छ्याप्थे होइन, त्यस्तो गर्ने, कैयौँ एसिडको चपेटामा पर्ने युवा युवतीको विषयमा फिल्म नै बनाउनु भयो रमितजीले। भनाइको मतलब हाम्रो तराई मधेस क्षेत्रमा अहिले पनि यी पासवान एउटा पात्र हुन्। यस्ता धेरै घटना घटेका छन्, जस्तो कि कति ठाउँमा कि त सामूहिक आत्महत्या गर्ने, या केटाले आत्महत्या गर्ने, कि केटीले आत्महत्या गर्ने, कि त मारि नै दिने। जस्तो उनले वान साइडेड अन्धो प्रेम गरे, सायद रुबीले उनको कुरा मानेनन्, त्यसकारण उनले हत्या गरेर त्यो कहीँ प्रेमी हुन्छ, आफूले माया गरेको मान्छेलाई टुक्रा टुक्रा पार्ने जल्लाद कहिल्यै प्रेमी हुनै सक्दैन, त्यो राक्षस हो र ऊमाथि सिम्पथी राख्नु त्यति जायज हुँदैन। तर अब जहाँसम्म उसलाई अपराध बोध भयो होला, ठुलो अपराध गरेको हो त्यो, त्यो क्षमै हुँदैन। भगवानको विधानमा पनि नर्क खस्ने अपराध हो त्यो, र यहाँ पृथ्वीको कानुनमा पनि त्यसको कुनै छुट छैन। सम्भवतः यसमा कडाभन्दा कडा सजाय जन्मकैद हुन सक्छ उनलाई। र यिनले अब त्यो महसुस गरिसकेपछि नभए अब मलाई ठुलो सजाय हुने भयो भन्ने महसुसले हो या अपराध बोधले हो, उनी आफै एउटा लाइभ नै आएर भिडियो बनाएर अपराध बोध गरेर पेट्रोल खनाउँछन् र आफूले आफूलाई समाप्त पार्न खोज्छन्। अब संयोगले उनी बाँचे। हामी त कसैको पनि ज्यान नमरोस् भन्छौँ, नेपालमा डेथ पेनाल्टी छैन, फाँसी हुनु पनि हुँदैन भन्छौँ होइन। अब अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधी भनेको अपराधी हो, ऊ कसैको प्रेमी पनि हुन सक्दैन, प्रेमिका पनि हुन सक्दैन भन्ने कुरो पनि यहाँ देखियो। र यी अपराध कर्ममा लागेका भाइको अहिलेको लागि स्वास्थ्य उपचार राम्रो होस्, उनी बाँचुन्। उनले पश्चाताप गरेका छन्। अब पश्चाताप गरे पनि बिचरी ती रुबी हजार सपना सजाएर बसेकी थिइन्। ए सर, कसैले कसैलाई एउटा समयमा प्रेम गरेर, ल प्रेम भने भावनाको कुरा हो, त्यो एउटा भौतिक वस्तु पनि होइन, त उसलाई पाएन, उसको अब जिन्दगी अन्त्य गयो।
फेरि विवाह भइसक्यो रहेछ नि त रुबी शाहको।
अब त्यही भएर त यो अन्धो भयो। प्रेम गर्यो, उसले पाएन, नपाएपछि तँलाई म अरूको हुन दिन्न भनेर हत्या गर्नु भने यो त सरासर।
भर्खर, तर भर्खरै विवाह भएको नि होइन नि त होइन।
ऊ त सधैँभरि मजनु बनेर घुमिरह्यो नि त, देवदास बन्यो नि त, ऊ बिना बाँच्न नसक्ने भयो होला। हो, यो वास्तवमा तपाईँलाई एउटा कुरो भनौँ, हामी कहाँ नैतिक एजुकेसन छैन, यो मेन्टालिटी नै फेर्नुपर्छ। र यसको लागि सबभन्दा ठुलो जिम्मेवार भनेको साउथ र भारतीय फिल्म हुन्, जसपछि तपाईँले प्रष्ट हेर्नुहोस्, 50-20वटा फिल्म हेर्नु हो भने 15वटामा यस्तै यस्तै सिन हुन्छ, क्रिमिनल सिन। र यस्तो ढङ्गले कठोर हिंसा गरेका यी मान्छेप्रति अब सिम्पेथी त राखौँ, उनको जलेको शरीरको उपचार होस्, कृतिपूर्व उपचार गरेको होला अहिले होइन, बर्न हस्पिटलमा।
फेरि ह्यान्डसम रहेछन् मान्छे, फेरि होइन टल ह्यान्डसम रहेछन्, ठिकै थियो।
के बाहिरी आवरणले हुँदैन नि, झमक कुमारी बाहिर हेर्दा त्यति सुन्दरी छैनन्, तर उनी मिस नेपाल रुबी राणाभन्दा कम सुन्दरी छन् र प्रतिभा बाहिरी ह्यान्डसमले हुँदैन।
उनले मार भनिन्थे, पहिला मलाई मार भनेर मैले भने, उनले मानिनन्, बरु मलाई मार भनिन्, अनि मैले मारेँ रे।
यो पनि काहीँ तर्क हुन्छ, मार्नै पर्ने के हो त यो?
कस्तो छ?
यो त खुनको, तपाईँको खुनी एक प्रकारको नारकीय पाशविक प्रवृत्ति हो। यो प्रवृत्तिलाई काहीँ ग्लोरिफाइड गर्नु हुँदैन र यो आदर्श पनि बन्नु हुँदैन। फेरि यस्ता नेपालमा के रहेछ भने नि, क्रिमिनल कुराको घातक आकर्षण, क्रिमिनल मान्छेले चुनाव जित्ने जहाँ पनि सम्भावना हुने, याद गर्नु है। सोझो, सज्जन, इमान्दार, सत्य बोल्ने, धेरै नबोल्ने, भला आदमी, स्टन्ट नगर्ने मान्छेले जहाँ पनि चुनाव हार्ने सम्भावना, हाहाकार गर्ने, हाउडे कुरा गर्ने, अफवाह फैलाउने, हिंसा मचाउने, बाहुबली हत्या गरेको, आतङ्क फैलाएको मान्छेलाई चाहिँ महान सम्झिने, यो खालको घातक कलियुग यहाँ सुरु भएको हुनाले नेपाल बनेन, सुध्रिएन। अब भोलि त अब यस्ता मान्छेहरू यिनको उपचार होस् र समाजमा फेरि अर्को पासवान नजन्मिउन्, म यही भन्छु।
हस्, thank you very much Birji.
धेरै धेरै धन्यवाद र रुबीप्रति हार्दिक श्रद्धासुमन, श्रद्धाञ्जली। र अपराध कर्ममा संलग्न भएको ती भाइको सम्भवतः ज्यान बाँच्नेछ उपचार भइसकेपछि, अब भन्न सकिँदैन, उनी गम्भीर छन्, के हुन्छ, बाँचुन् र उनले कडाभन्दा कडा सजाय पनि पाउनुपर्छ।
Face पुरै। हस्, thank you.
Thank you.